नमस्ते सबैजनालाई। म आज तपाईहरुलाई यो हल्लुईको बारेमा देखाउन गइरहेको छु। हल्लुई कोरियामा कसरी रोपिन्छ, यसको खेती कसरी गरिन्छ भनेर देखाउन गइरहेको छु। यसलाई कोरियामा खाम भन्छ, हेर्न सक्नुहुन्छ। लस्करै छ, यो पाक्नु लागेको छ। यसलाई धेरै मेहनत गर्नु पर्दैन, पानी हाल्ने, मल हाल्ने, झार काट्ने, त्यति भए पुग्छ। हेर्न सक्नुहुन्छ, यसलाई टपक्क टिप्ने यसरी, अनि यसरी तास्ने, यसलाई यसरी तास्ने अनि खाने। हेर्नुहोस्, यसलाई व्यवस्थित तरिकाले यसको खेती गरिएको छ कोरियामा। नेपालमा पनि यसलाई खेती गरिन्छ। यो चाहिँ नि यो पाइप पानीको लागि हो। यो यसको पाइपलाइन यस प्रकार छ। प्रत्येक रुखमा एउटा एउटा झुन्डाइएको छ यो पानी आउनको लागि। यो यसको पाइपलाइन हो, यसलाई बन्द गरिएको छ। पानी यसरी झर्छ यहाँनिर। यो फिर्केबाट झर्ने हो पानी। कोरियनहरूले मजाले यो खाम हल्लुईलाई टिप्दैछ, टुक्क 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 टिपेर यसरी भेला गर्दैछ। यसलाई बेच्नुको लागि रेडी भयो यो। यसलाई मजाले प्याक गर्ने हो बकसमा, त्यसपछि बेच्ने हो।
नेपाल 가서 못 들어와요. 네팔 안 좋아. 한국도 안 좋아요. 똑같아요. 감사합니다. 여기 한국 100만 원 너무 비싸요. 100만 원 비싸. 네팔 가면 100만 원, 12,000원, 100만 원. 좋아요. 똑같아요. 한국도 1년, 네팔도 1년.
यो चाहिँ कम्पनीमा ल्याइसकेको, फ्याक्ट्रीमा ल्याइसकेको हलुवाबेद हो। हेर्न सक्नुहुन्छ, यो प्याकिङ गर्दैछ कोरियन आन्टीहरूले, मजाले प्याक गर्दैछ। सबै प्याकिङ मेसिनले गर्ने हो, सजिलो तरिकाले। कुहिएको बिग्रेको छानेर राम्रो राम्रो हलुलाई चाहिँ प्याक गर्ने हो। सबै प्याक मेसिनबाट गरिन्छ। कोरियामा फ्रुटहरू अलिक महँगो नै छ अरू अन्य कुराहरू भन्दाखेरि। यो प्याकिङ भइसकेको हो, प्याकिङ भइसकेको हेर्न सक्नुहुन्छ।